यति बेला हामी यो तनहुँ जिल्लाको फानो नगरपालिका वार्ड नम्बर 9 स्थित छिती खोलामा आइरहेका छौँ। यहाँ सञ्चालनमा रहेको ग्रीन हिल सामुदायिक होमस्टे सञ्चालनमा आएको छ। पछिल्लो केही समयदेखि यो होमस्टे सञ्चालनमा आएको हो। कसरी सञ्चालन भइरहेको छ, यहाँका विशेषताहरू के के हुन्, हामी यहाँ चाहिँ यो समुदाय अथवा यो जुन आवास क्षेत्र छ त्यहाँकी अध्यक्ष हुनुहुन्छ कल्पना सारू हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
यो सञ्चालनमा आएको कति भयो?
हाम्रो यो सञ्चालन भनेको 76 सालदेखि सुरु भएको हाम्रो चाहिँ। सुरुमा अब यो कोभिडको कारणले गर्दा हामीलाई चाहिँ धेरै प्रभाव पार्यो यसमा चाहिँ। त्यस 76 सालदेखि सुरु भयो।
यो होमस्टेमा चाहिँ यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू आबद्ध?
हाम्रो यो होमस्टेमा चाहिँ 21जना महिलाहरू आबद्ध छौँ, महिला दिदीबहिनी।
अनि सञ्चालन चाहिँ महिलाले गर्नुभएको छ, पुरुषहरू चाहिँ हुनुहुन्न?
हजुर, सञ्चालन पुरुषहरू चाहिँ सहयोगमा आउनुहुन्छ। जस्तै
उहाँहरू चाहिँ जस्तो नि यहीँ हुनुहुन्छ कि विदेश हुनुहुन्छ कि?
धेरै अब भनौँ न अब युवाहरू भनेर अब बाहिर गएर पनि कमाउनु भएको छ है, जानुपर्ने स्थिति हाम्रो अब यो एकदमै भनौँ न हाम्रो यो समूहमै भनौँ न अलि थोरै के हाम्रो चाहिँ हजुर त्यो भएको हुनाले उहाँहरू चाहिँ कोही बाहिर हुनुहुन्छ, कतिपय यहीँ हुनुहुन्छ।
मान्छे नि थोरै हुनुहुन्छ। ए, धेरै जतिजना यहाँ हुनुहुन्छ सहयोग गर्नुहुन्छ।
हजुर, सहयोगको लागि चाहिँ उहाँहरू जतिखेर पनि तयारी हुनुहुन्छ।
ए, कहाँ कहाँबाट आउनुहुन्छ यहाँ चाहिँ पाहुनाहरू?
हाम्रो यहाँ बाह्य पर्यटकहरू चाहिँ लगभग यति बेलासम्म 3-4 ग्रुप आउनुभयो होला। अनि आन्तरिक चाहिँ महोत्तरी, सङ्खुवासभा होइन, त्यस्तै गरी पोखरा, काठमाडौँ, त्यस्तै लगायत हाम्रो यहीँ लोकल एरियाकै धेरै पाहुनाहरू आउनुभएको छ।
जस्तो यो होमस्टे सञ्चालन गर्नु र नगर्दाखेरि चाहिँ फरक के छ त्यति बेला र अहिले?
फरक त धेरै फरक छ। हामी अब होमस्टे के हो पहिला थाहा थिएन नि त हामीलाई, कसरी गर्ने हो, कसरी चलाउने, योबाट उपलब्धि हामीलाई के छ भन्ने थाहा थिएन क्या। जब हाम्रो यहाँ अहिले अधिकृत अहिले त गृह मन्त्रालयको सहसचिव हुनुहुन्छ राजेन्द्र देव पाण्डे होइन, उहाँ आउनुभयो, दिदी आउनुभयो। त्यसपछि यहाँ चाहिँ हाम्रो यहाँको जस्तो पहिल्यैदेखि नै हामी चाहिँ एउटा यहाँको ग्रुपहरू चाहिँ जनजाति भनेर एउटा समूह खोलेको थियौँ क्या। अनि यसैमा चाहिँ जनजाति समूहले चाहिँ हाम्रो कल्चर प्रोग्रामहरू भनौँ न अब जनजाति दिवसमा सबैले उनै के यसमा चाहिँ फर्स्ट सेकेन्ड नै छुट्याउने कि त्यस्तो कार्यक्रमहरू आयोजना गर्नुहुन्छ होइन।
ए, कार्यक्रम नै आयोजना गर्ने।
त्यसमा सधैँ हामी आबद्ध भएर लागि परेर फर्स्ट सेकेन्ड भएर फर्स्ट सेकेन्डमै पनि क्या हामी हजुर सांस्कृतिक हजुर त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ पक्कै पनि यहाँको महिला दिदीबहिनी दाजुभाइले चाहिँ होमस्टे चलाउन सक्नुहुन्छ, पक्कै पनि यहाँको कल्चर प्रोग्रामहरू होइन देखाउन सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ जे होस् सहयोग गर्नुभयो।
त्यस्तो सांस्कृतिक कार्यक्रमहरू तपाईँहरू देखाइरहनुहुन्थ्यो। ए, अनि जस्तो यो होमस्टे सञ्चालन गरेपछि आय आम्दानीमा चाहिँ कस्तो?
धेरै फरक छ। अब पहिला चाहिँ हामीले जस्तो अब कुटो कोदालो गरेर होइन दिनभरि मेहनत गरेको जम्मा 500-600 पाउँथ्यौँ भने अहिले घरै बसेर पनि आफ्नै बारीमा उत्पादन भएको चिजहरू है रैथाने बालीबाटै हामीले चाहिँ आफ्नै यस बारीमा फलाएर एकदम टिपिकल होइन अर्ग्यानिक त्यो खुवाएर पनि हामीले यहाँ बसेर आनन्दले पैसा कमाउन सकिएछ है।
धेरै राम्रो हुँदो रहेछ होइन?
धेरै राम्रो छ हजुर।
तपाईँहरूमा चाहिँ यहाँ अब यो सञ्चालन आएपछि अरू चुनौतीहरू समस्याहरू चाहिँ के के छ?
समस्या र चुनौती त हजुर धेरै हुने रहेछ। अब जस्तै अब काम गर्दै जाँदा भए समयभित्र पनि होइन कसैलाई कुनै कुरा चित्त परेको हुँदैन है। अब कसैलाई हाम्रो चाहिँ कस्तो तरिकाले भने भन निष्पक्ष रूपले चाहिँ गरिन्छ, तर जे होस् हाम्रो समूहभित्र नै त्यो कुराहरू ल यस्तो भएन है भनेर सल्लाह पनि पाइन्छ। अनि यसमा चाहिँ हामी एकदमै राम्रो तरिकाले यसरी जाउँ भन्ने सरसल्लाह पनि हुन्छ। चुनौती त धेरै हुन्छ।
छ जस्तो खाना खानेकुरामा जस्तो ग्राहकले यहाँ आउने त जो आयो नि ग्राहक हुन्छ नि त, चित्त बुझाउने नबुझाउने होइन?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ खाना बस्नलाई चाहिँ एकदम अहिलेसम्म त्यस्तो कम्प्लेन चाहिँ आएको थाहा पाइएको छैन है बाहिरबाट चाहिँ।
जे होस् राम्रै गर्नुभयो, राम्रो भयो, रमाइलो भयो भनेर जानुहुन्छ।
जानुहुन्छ। अनि जस्तो स्थानीय तहहरू सरकारहरू वडाबाट चाहिँ तपाईँहरूलाई पाउने सहयोग होइन, आश्वासन के कस्तो छ?
हजुर हजुर हजुर, त्यो चाहिँ हुन्छ। हाम्रो चाहिँ यो जुन अहिले यो सामुदायिक हल बनाइयो होइन, त्यो चाहिँ नगरपालिकाबाटै उहाँ राजेन्द्र देव दाई हुँदा नै है, सर हुँदा नै 11 लाख चाहिँ उहाँले नै पार्नुभयो यहाँ। त्यसपछि प्रदेश सरकारबाट चाहिँ 10 लाख अनि कृषि मन्त्रालयबाट 5 लाख गरेर जे होस् स्थानीय होइन अब प्रदेश सरकार हजुर बन्यो पाउँछौँ।
26 लाखमा बन्यो। यस सहयोगहरू पाउँदो रहेछ। यसो गर्दा
हजुर, अहिले पनि यो पार्कहरू बनाइराखेका छौँ वडाबाट
तपाईँको यो होमस्टेमा ठ्याक्क आउने ग्राहकहरू चाहिँ कसरी आउन सक्छन् अनि कुन कुन ठाउँमा जाने मान्छेहरू यहाँ आउन सक्छन्, अलिकति जानकारी गराइदिन।
यहाँ। हजुर, यहाँ चाहिँ हाम्रो चाहिँ अब फोन नम्बरहरू पनि राखिदिएका छौँ पम्पलेट बनाएर यो बाटोमा होइन, हाइवे बाटोमा। त्यसपछि त्यहाँबाट बेसी सहर जानेहरू, उता माथि घले गाउँ जानेहरू पनि आएर यहाँ होमस्टे रहेछ भनेर चाहिँ उहाँहरू खानाखानी गरेर बस्नुहुन्छ।
भनेको त्यो बाटो भएर यिनीहरू अहिले अरू नयाँहरू कोही हुनुहुन्छ भने नै आउन सक्छन् होइन?
हजुर, आउन सक्नुहुन्छ। हजुर
हस्, तपाईँले सँग यो कुराकानी भयो, हामी यो कुराकानी
कति छ होमस्टे कति?
रेट
होइन, होमस्टेमा चाहिँ कति उ छ कि सामुदायिकमा चाहिँ कति आइसक्यो त्यो?
2100 भनिसक्यो।
हजुर हजुर,
हस्, हामी तपाईँले धेरै कुरा जानकारी गराउनु भयो, केही भन्नु छ अन्तिममा भने भन्न सक्नुहुन्छ।
हुन्छ। हस् नमस्ते। हजुर, हाम्रो चाहिँ त्यही हो, आइदिनु भयो हजुरहरूलाई है, हाम्रो प्रचार प्रसारको लागि धेरै धेरै धन्यवाद छ। र हजुरको यो मिडियाबाट पनि है सबैले पक्कै पनि हेर्नुहुन्छ भन्ने आशा राखेको छु होइन। र यही मिडिया मार्फत पनि होइन गेस्टहरूलाई हामीले यहाँ स्वागत गर्छौँ भन्न पनि चाहन्छौँ। त्यही हो सर, खुसी दिन चाहन्छु।
खुसी दिन चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस् त, हस्।
हस्।